हार्दिक अनुरोध गर्दछु। यसै गरेर आजको प्रमुख वक्ता नायक अभिनेता निखिल उप्रेतीज्यूलाई म प्रमुख वक्ताको रूपमा अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि यातायात व्यवसायी, युवा नेता तथा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व सुरेश हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि चलचित्र पत्रकार सङ्घ नेपालका केन्द्रीय सदस्य।
सकारात्मक सोचका कुराहरू र व्यवहारमा जीवन परिवर्तन गर्नका लागि केही मार्गनिर्देशन पनि बन्न सक्छन् भन्ने कुरालाई यहाँहरू पनि आत्मसात गरेर भोलि आइदिनुहुन्छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर पनि आग्रह पनि गर्न चाहन्छु सम्पूर्ण पत्रकार मित्रहरूलाई र यहाँलाई पुनः हार्दिक स्वागत गर्दै मलाई पनि यस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो। यहाँ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
पनि गरिराख्ने हाम्रो ध्रुव भाइ होइन, पङ्कजजी हुनुहुन्छ, समीरजी हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, गरिराख्नु भएको छ। र मलाई पनि साह्रै रमाइलो लागेको छ, किनभने कुनै समय चलचित्रमा काम गर्दाखेरि पनि म बार बार भन्ने गर्छु, हाम्रो चलचित्रमा सबभन्दा धेरै व्यापार गर्ने ठाउँमा दाङ पर्थ्यो, त्यो एउटा समयको कुरा थियो। र योचोटि म एकदमै रमाइलो किसिमले म एकदमै खुसीका साथ आएको छु। त्यो चाहिँ किनभने म पहिलोचोटि यसरी यातायात व्यवसायीहरूसँग भेट्दैछु र मलाई एकदमै इन्ट्रेस्ट पनि लाग्यो, खुसी पनि लाग्यो होइन। मलाई यहाँ सुरेश हमालजीसँग भेट भएपछि उहाँले जसरी सोच्नुभयो, यातायात व्यवसायभित्र पनि यति कैयौँ व्यक्तिहरू काम हुन्छन्, त्यहाँ पनि केही हामी अलग टपिक्समा कुरा गर्नु, यसैलाई म क्रान्ति भन्न ठान्दछु। सधैँ एउटै चिजको कुरामा सधैँ विवाद गरेर सधैँ त्यहाँ बसिराख्नुभन्दा त्यो विवादको गाँठोबाट अर्को पाटो निकाल्नु, सायद त्यो पाटोले यो गाँठोलाई फुकाल्न सक्थ्यो होला। जुन सोच पहिलोचोटि दिमागमा आउँछ त्यसैलाई नै म क्रान्ति भन्दछु। सुरेशजीले यति राम्रो कुरा उठाउनु भयो, मलाई बोलाउनु भयो भन्ने कुरा रहेन होइन, तर जुन यो अभियान छ नि होइन, यातायात व्यवसायमा हरेक किसिमका व्यक्ति छन्, उनीहरूलाई पनि त्यो आत्मीय कुराहरूको चाहिँ खाँचो छ, अध्यात्मको खाँचो छ। यहाँ त मान्छेहरूले के सोचिरहेछन् भने आध्यात्म भने मन्दिर जानु, टिको लाउनु, माला लाएर आउनु, यसो चन्दन लाउनु, अनि एक किसिमको आर्टिफिसियल ड्रामा गर्नुलाई आध्यात्म भन्न थालेछन्, तर त्यो होइन। सही मायनेमा नाङ्गो सत्यलाई बुझ्ने कोसिस नै आध्यात्मको पहिलो कडी हो। त्यसले गर्दाखेरि यो सबै सेक्टरमा हुनुपर्ने हो। तर म आज अत्याधिक खुसी छु सुरेश हमालजीको कारणले गर्दाखेरि पनि उहाँले आफ्नो सेक्टरमा सोच्नुभयो कि यो टाइपको कुरा त्यहाँ किन नगर्ने, सायद यो किसिमको कुराले त्यसमा फरक पार्न सक्ला भनेर। तर म विश्वस्त छु पक्कै पनि फरक पार्छ। क्षणभरमा भेटेका मनका कुरा सुन्दाखेरि त कति खुसी लाग्छ भने आफूभित्र गुम्सेर बसेर एक किसिमको गाँठो परिसकेका कुरालाई पनि फोडिदिनु पक्कै पनि सबैको लागि आनन्ददायी नै हुनेछ। मलाई आशा छ भोलिको कार्यक्रममा पनि हामीले त्यो सम्बन्धी धेरै कुराहरू गर्नेछौँ। खैर यो त यहाँ आउनु सम्बन्धी कुराको हो र अर्को कुरा त कलाकार भएको कारणले गर्दाखेरि हामी चलचित्रसँग जोडिएका व्यक्ति हौँ होइन, र यो कार्यक्रम पनि त चलचित्र पत्रकार सङ्घ नेपालबाटै भइरहेछ भनेपछि हाम्रो चलचित्र सम्बन्धी कुरा त पक्कै पनि गर्नु छँदै नै छ। जहिले जुनसुकै कार्यक्रममा आए पनि होइन र, हामी त एकचोटि त यहाँ त बस्नै पर्ने रुलै भइसक्यो अब होइन,
यो ब्यानरमा बस्नु।
यो ब्यानरमा बस्नुपर्ने भयो र बस्नु पनि पर्ने हुन्छ, किनभने मेरो सुरुवात चलचित्र खेलेको बेलादेखि अहिले त चलचित्र नखेलेको धेरै समयसम्म पुगिसक्दाखेरि पनि चलचित्र पत्रकारसँग चाहिँ मेरो यो सम्बन्ध रहि नै रहेछ, यो जीवनभरि रहि नै रहन्छ पनि, किनभने आफूले जीवनभरि गरेका कुराहरू साँठगाँठ गर्ने इच्छा त जसलाई पनि हुन्छ भने यहाँ आउँदाखेरि त्यही कुराहरू गर्दा गर्दै पनि हामीले चलचित्र सम्बन्धी केही अगाडि राम्रो कुरा पनि निकाल्न सक्छौँ कि भन्ने कुरामा मलाई चाहिँ चलचित्र सम्बन्धी कुरा गर्दाखेरि कस्तो लाग्छ भने म आफूले चाहिँ अहिले धेरै टाइम भयो काम गरेको छैन र म काम गर्दैछु भनेको पनि धेरै भइसक्यो, फेरि पनि म रिपिट गर्दैछु, म काम गर्दैछु होइन, चाँडै नै चलचित्र म मेकिङमा नि आउँदैछु र यो चाहिँ पहिलाभन्दा अलिक धेरै मेहनत गरेर नै आउने कोसिस गरिन्छ। तर चलचित्रको चिजमा चाहिँ म यो पनि भन्न चाहन्छु कि चलचित्र पत्रकार साथीहरू सबैलाई हामीले चलचित्रको पाटोलाई चाहिँ कस्तो गर्न थाल्यौँ भने जे लहर आयो सबैजना लहरमा हिँडिदिने भयो, तर एटलिस्ट पत्रकारितामा त्यो लहरको चिजलाई चाहिँ रोकियोस् भन्न चाहन्छु। भनेको मतलब एक किसिमको चलचित्र बन्न थाल्यो भने सबै त्यसैमा, हामीले सबै किसिमको चलचित्र बनाउनु पर्छ है, खर्च बाहिर नगरियोस् भनेर हामी जसरी घरमा भन्छौँ नि, त्यसै गरी देशको पनि फिजुल खर्च त्यत्तिकै चाहिँ बाहिर नजाओस्। हामी हाम्रै देशभित्र 101 मुभी बनाउन सक्ने क्षमता राख्नु पर्यो।
एक किसिमको मुभी चल्ने साथै सबै त्यही मुभीकै पछाडि लाग्दिने, अर्को चल्दै होइन चलचित्र त यो बनाउनु पर्छ, एउटा फर्मुलामा अड्किने होइन। त्यसबाट चाहिँ नि हामीले अवेर पनि गर्दै जानुपर्छ जस्तो लाग्छ है। हरेक किसिमको चलचित्र बनाउनु पर्ने हुन्छ, यथार्थपरक, सत्यमूलक, जे जे भनौँ, मौलिक भनौँ होइन। हामी मौलिक मौलिक भन्छौँ, सत्यपरक भन्छौँ होइन। बाहिरबाट आउँछ एक किसिमको फ्यान्टासी मुभी आउँछ, करोडौँ कुम्ल्याएर जान्छ। हामी यसमा पनि कहीँ न कहीँ चुकेका छौँ। मलाई आशा छ यो चिजलाई कन्ट्रोल गर्नमा चलचित्र पत्रकारहरूको ठुलो भूमिका रहने नै छ। तपाईँहरूले मात्रै यो चिजमा बेला बेलामा नक गरिराख्नुपर्छ। यो भयो, यो टाइपको पनि बनाऊ। अहिलेको नयाँ युवा, पढेको युवालाई यो टाइपको मुभीमा कि अरू टाइपको मुभी नगर्ने, हलिउडले मार्बलले गरे जस्तो नगर्ने। साउथ मुभी आउँछ, इन्डियाको मुभीहरू आउँछ, कति पैसा लिएर जान्छ, म त पैसा लिएर गएको मात्रै देख्छु। अनि हामी भन्छौँ नेपाली चलचित्रले विश्व बजार लियो। त नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले विश्वमा छरिए, त्यसलाई विश्व बजार लिएको भन्न मिल्दैन है। यो चाहिँ मेरो व्यक्तिगत सोच हो, कसैलाई आपत्ति हुन सक्छ। भन्ने बेलामा बहुत राम्रोसँग थाहा छ ओल्ड is gold. यो सिर्फ भनाइमा र वास्तवमा हो। व्यक्ति जब जिउँदै जान्छ, जति पुरानो हुँदै जान्छ नि, कोही पनि युवाले केही चिज जान्ने हो भने वृद्धको अगाडि बस्नु भन्ने त्यसै भने होइन। म वृद्ध हुन थालेँ अनि मबाट नि आ भनेर भूमिका होइन। म आफूलाई त्यो कोटीमा म राख्दा नि राख्दिनँ। चलचित्र उद्योगले मलाई लियोस् नलियोस्, मतलब गरोस् नगरोस्, यो मेरो विषय कहिले पनि भएन। तर मेरो नजर जहिले पनि यो चलचित्र उद्योगमा छ। त्यहाँ मात्रै होइन, देशमाथि र हरेक जनतामाथि छ। हाम्रो एउटा बानी के पर्यो, पुरानो भएको चिजलाई फ्याँकिदिन्छु। त्यही भएर बुवा आमा हजुरबुवा हजुरआमा पुरानो हुने साथै वृद्धाश्रमतिर लाग्न थाले। कलाकारहरू जब अनुभव, जीवनभरि काम गरेको त्यो अनुभवमा चारवटा इङ्ग्लिस र चारवटा के टेक्निकल वर्ड जान्ने साथै ती पुराना हुँदै गए। त्यही कारणले विश्वको चलचित्र उद्योगमा बहुत ठुलो चुनौती छ नेपाली चलचित्र उद्योगमा। किनभने विश्वको कुनै पनि चलचित्र उद्योगमा अनुभवी कलाकारहरूलाई फ्याँकिएको हुँदैन, सबै ठाउँमा सम्मान दिएर राखिन्छ। त्यो किन सम्मान दिएर राखिन्छ भने उसँग उसको जीवनका कति चिजहरू छन् जुन हामीले जान्न जरुरी छ। त्यो आधारमा हिट र फ्लप त स्वाभाविक हो। हिट र फ्लप त एभ्रिडेको कुरा हो नि होइन। बिहान सूर्य उदाएको 12 बजे क्या हिट भयो अनि ऊ बस्छ। फ्लप र हिट त उसले गरेको प्रोजेक्टको आधारमा हुने हो नि होइन। तर उसको अनुभव, जीवनका अनुभव त के हिट र के फ्लप। म बाटोमा हिँड्दा चिप्लेर लडेँ अनि न म भन्न पाएँ म यसरी हिँडेर मेरो ब्यालेन्स यसै गरी गुम्या कारणले चाहिँ म लड्या हो है भन्ने मौका त लडेरै पाइया हुन्थ्यो। तर लड्ने साथै ताली बजाएर ए यो त लड्यो अब कामै लागेन भन्ने जस्तो एउटा वातावरण जुन हाम्रो चलचित्र उद्योग के देशको सबै सेक्टरमा छ, त्यसले गर्दाखेरि प्रगति हुनलाई गाह्रो छ। त्यसले गर्दाखेरि पनि मैले फेरि पनि भन्छु, सुरेशजीको प्रोग्रामको लागि भोलि आएको चिजमा भन्छु कि हरेक सेक्टरमा हामीले माइक्रो एनालाइसिस गर्ने एउटा प्लेटफर्म बनायो भने अनि हामीले हरेक चिजको अलग तरिकाले एनालाइसिस गर्न सक्छौँ अनि परिवर्तन आउन सक्छ। त्यसैले यो चलचित्रको बारेमा नि आज हामी बस्दैछौँ नि, यो किसिमको एनालाइसिस हामी पत्रकार साथीहरूले पनि गरौँ।